सुहाउँछ त हौ। इस्कुस पनि सानो रहेछ। भिजै त गयो। यस्तो राम्रो खोर्सानी। ल टमाटरको व्यापारीले यसरी बोकेर बोक्नु हिँड्नुपर्छ र पो सुहाउँछ त हौ। लु खोइ दाम पनि बताइदिनु, आयो आयो 70-80 रुपियाँ भनेर।
आज त दाम बढ्यो।
दाम बढ्यो आज अन्त।
यहाँ त दाम बढायो।
यता पनि बढ्यो अरे उता पनि बढ्यो अरे दाम। लु खोइ आयो आयो अर्ग्यानिक। ला के भएछ त, फुटेछ हौ। ए त्यो भएको छ नि। लु अर्ग्यानिक अर्ग्यानिक। झन् पानी रह्यो अहिले है। ल पानी चाहिँ रह्यो भनौँ न अब चाहिँ है। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। र आज चाहिँ अब बिहान पानी आइरहेको थियो, अहिले चाहिँ रह्यो। डेरी गएर आउँदाखेरि चाहिँ र व्यापारी पनि हाम्रो ठिक्कै आइपुगेछ है। टमाटर चाहिँ हाल्यौँ अनि अलिकति इस्कुस पनि लाने अरे भाइले, र इस्कुस टिप्नु जाँदैछु म चाहिँ इस्कुस गाडीमा। यस्तै छ हाम्रो बिहान बिहानको अब काम कुरोहरू है। र पानी चाहिँ अब बिहान रहिरहेछ अहिले चाहिँ हो। मसँग पछ्याएर चाहिँ हाम्रो फुच्चे पनि जाने लड्छ भाइ, बिस्तारै हिँड फुच्चे, लड्छ ल। बिस्तारै खोइ गुड मर्निङ नमस्ते। मुखमा के हालेको छ? बिस्कुट। ए म माउरीको म। आज चाहिँ कतिको अब यहाँनिर टमाटरहरू लडेछ माथि, पानीले लडाइहाल्यो हिजो चाहिँ डरलाग्दो पानी आयो नि त हाम्रोतिर चाहिँ। अनि अलिकति इस्कुस टिपिदिन्छु, इस्कुस पनि लाने अरे भाइले। फेरि बेसी नै इस्कुस राख्दाखेरि पनि बाँदर लोथर्केले सकिदिन्छ है, बरु अलिअलि अलिअलि भयो भने बेचिदिनु फाइदा हुन्छ नि त। चाहिँ इस्कुस चाहिँ फल्नु चाहिँ फलेको छ हाम्रो हो। खै भाइ छोडा त। बाँदर उसले खानुभन्दा चाहिँ यसरी टिपेर अलिक भए पनि बेचिदिने फाइदा छ है। खत्तम बनाउँछ नि त नभए त बाँदरहरूले। भाइ सक्दैन? कहाँ सक्छ भाइले? खोइ भाइले सक्ने भए त किन? यता चाहिँ मचान पनि लाउनु पाइनँ, फल्नु त ड्याम्मै फल्दो रहेछ। सक्दैन भाइ, कहाँ सक्छ हौ? सक्छ? अँ राख, सक्दैन नि। इस्कुस पनि यति चाहिँ आयो हाम्रो। त्यो चाहिँ अस्ति निकालेर चाहिँ यस्तो भएको छ, हरियो देख्नु। ल जाउँ भाइ, हिँड। मकै त्यो त कहाँ खाने ला यसले त यस्तो मकै पो उयो गरेछ। त्यो त उयो खा, त्यसमा त मकै त छैन भाइ। उखाली गइस् त बदमास पनि खोइ के साह्रो बदमास हो हाम्रो नानी त है। ल हिँड हिँड। हिजो चाहिँ जोडाजोड पानी आएकोले गर्दाखेरि चाहिँ हाम्रोतिर चाहिँ अब हिजैदेखि चाहिँ लाइट पनि छैन है। र फोनमा ब्याट्री पनि नभएको कारणले गर्दाखेरि चाहिँ बिजोगै भइरहेछ आज चाहिँ पुरै। बत्तीहरू चाहिँ हिजैदेखि छैन नि त हाम्रोतिर चाहिँ।
अर्ग्यानिक अर्ग्यानिक भन्दै जानु।
यो त मिल्दैन कि अब? ए, मिल्दो रहेछ नि।
अँ, मिल्ने मिल्ने त्यो हालिहाल्नु।
8 किलो।
यो चाहिँ?
यो दुइटा राख्नु नि घर खानु।
हालिहाल्नु।
त्यो त यहाँ चाहिँ घिउ छुर्पी पनि छ। यो चाहिँ हाम्रो होइन तर परबाट ल्याएको रहेछ है। घिउ छुर्पी।
के हो यो?
सानो रहेछ भनेपछि यो छको होला हौ। ए प्रवास, यो व्यापारीहरूलाई पनि सबै कुरो गाडीमै ल्याइदिनुपर्छ।
हिजो टायर पङ्चर भएर कम्ती बिजोग है, आम्मा पानीहरू खोल्नु पऱ्यो।
ए
उयो बसेको के हो जुका त खतरा छ त अन्त 1500।
इस्कुस त छिप्पिएको पनि छैन। अल इन्डिया बन्द अरे,
त्यसै भन्छ।
अल इन्डिया बन्द भन्छ आज।
त्यहाँबाट सरै
लु अहिले चाहिँ अलिकति खुल्ला भयो, नभए चाहिँ हिजो चाहिँ पानी परेर दिउँसो चाहिँ पानी आउला जस्तो छ। फेरि पनि पानी चाहिँ हिजो चाहिँ डरलाग्दै आएको हो आउनु चाहिँ। खोलाहरू पनि कतिलै भएको छ बढेर चाहिँ ठुल्ठुलो भइसकेको छ र अझै पनि ठुलो हुन्छ त्यो खोला त। अब चाहिँ आज चाहिँ फेरि रन्जु चाहिँ बजार जाने काम परेर रन्जु चाहिँ बजार लाग्यो है। अनि म चाहिँ बारीको कामहरू गर्ने आज फेरि है। टमाटरहरू कतिको लड्यो अब हिजोको पानीले, त्यस्तै छ हाम्रो गाउँ बस्तीमा है, के गर्नु। यो बोडीलाई पनि पानीले चुटेर चाहिँ बिजोगै पारेछ है। तातो चाहिँ पानी पलायो अब हिजोको ठुलो पानीले गर्दाखेरि चाहिँ। हर्दीबारी टमाटर बारी कतिको लडायो यहाँनिर। आज पनि अलिक टमाटर टिपिदिइराख्नु पर्ने छ, डिमान्ड आइरहेको छ, आज पनि टिपिदिनु पर्ने है। टमाटर चाहिँ लडाउनु चाहिँ लडाएको रहेछ यतातिर पनि निकै नै, ए निकै लडेछ टमाटर। खोर्सानी कति मजाले आएछ यहाँनिर। पानीले चाहिँ बिगार चाहिँ जोडले गर्छ नि त। टमाटर पनि पिल्सिन थालेछ बेसी पानी भएर। अब चाहिँ यहाँ चाहिँ खोर्सानी पनि गोडिदिनु पर्ने, सबै खोर्सानी गोड्ने लगाएको छ। अब चाहिँ मुली पनि सकिएको छ, मुला पनि। त्यहाँदेखि चाहिँ अब यो खोर्सानीलाई चाहिँ स्याहार्नुपर्छ। खोर्सानी चाहिँ निकै ठुल्ठुलो भइसकेको छ नि त, कोही कोही चाहिँ राम्रो पनि आएको छ। पर पर त झन् मजाले कत्रो कत्रो चाहिँ भइसकेको छ यहाँ त झन् आम्मामा ठुल्ठुलो भइसकेको रहेछ यहाँनिर। योहरू पनि सबै स्याहार्नुपर्छ अब चाहिँ। अब खोर्सानीपट्टि अलिकति एकताल ध्यान दिनुपर्ने बेला भएछ है। खोर्सानी त धेरै राम्रो आउँदो रहेछ यहाँनिर, गोडेर चाहिँ मजाले सफा बनाउनु पर्ने रहेछ। यस्तो दामी आउँदैछ नि त। अलिअलि गोडिदिएको नि, भ्याउँदा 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 गोड्दै गर्नुहोस्। यस्तो राम्रो खोर्सानी छ अनि अलिअलि अलिअलि गोड्दै गोड्दै सफा बनाउनु पायो भने चाहिँ त्यसपछि चाहिँ मल हालेर यहाँनिर टक्कै खुटी लगाएर चाहिँ बाँधिदिनुपर्छ यसलाई चाहिँ। यस्तो दामी रहेछ अन्त खोर्सानी, यत्तिको राम्रो हो नि हौ। खोर्सानी लानु पर्ने छ खानुको लागि, घरमा खाने खोर्सानी पनि छैन। फल्नु चाहिँ मजाले फल्दैछ, एक वर्ष खोर्सानी तर दामी फलिरहेछ, खानु दामी हुन्छ। डल्ले खोर्सानी चाहिँ फल्दैछ ड्याममै यहाँनिर। यहाँनिर अदुवा चाहिँ छोडिएछ नि अस्ति उठाउनु, यति चाहिँ रन्जुले देखेन रहेछ। 3 4वटा 5वटा चाहिँ लगे। दामी हुन्छ अहिलेको खोर्सानी चाहिँ, टेस्टी हुन्छ नि त खानु पनि। जानु ल नानी, नानीहरूको पनि स्कुल छुट्टी छ समरको। ल आज पनि अलिकति टमाटर टिपिदिनु पर्ने छ, टमाटर टिप्नु गएको है, पाकेको पाकेको टमाटर चाहिँ रातै पाकिहालेको छ। तर फेरि के भने चाहिँ पानीले चाहिँ खतमै बनाउने रहेछ नि त। यताबाट टिप्दै आउनु पऱ्यो आज चाहिँ, पाकेको पाकेको टिपिदिनु पर्छन् यस्तो छ नि त। फर्स्ट ढाकी भरे यसले चाहिँ यसरी लडाउँछ नि त टमाटरलाई, लडाएर चाहिँ यसरी भुइँमा थचारेपछि चाहिँ कामै लाग्दैन। आम्माम, यतातिर त झन् पुरै लडाएछ, भाँचिएछ नि योहरू, ठुल्ठुलो छ कोही चाहिँ पुरै लडेको छ टमाटर। के गर्नु अब, पानी आएको आएकै गर्दाखेरि चाहिँ टमाटर चाहिँ स्याहार्नु पनि नपाउँदो रहेछ हो। स्याहार्नु पनि नपाएपछि पिल्छेर पनि जान्छ, त्यस्तो पो हुन्छ। के गर्नु अब टमाटर खेती। यतातिर पल्टेको छ त्यस्तै, लडिसकेको छ यहाँनिर पनि बोटै स्याहार्नै त पाउँदैन। स्याहार्नु पाएको भए पो फल पनि पिल्सिनु पाउँथेन, केही हुनु पाउँथेन। पुरा पिल्सेर गयो फलहरू कति चाहिँ। आम्मामा, यता पनि भाँचिएर लडेर बिजोक बिजोक भएको रहेछ हे टमाटरको पानीले चाहिँ। पानी पनि सानाको होइन नि, आम्मा खतमै भएको रहेछ टमाटर चाहिँ, पल्टेर लडेर यस्तो भएको रहेछ नि त। एक झक चाहिँ फेरि बनाएँ। ला हो, फेरि पानी सुरु भयो है। टमाटर टिप्दा टिप्दै पानी आउने रहेछ। अलिक चाहिँ बोट पनि बनाइदिएँ, उठाइदिएँ है बोट चाहिँ। टमाटर टिप्दा टिप्दै फेरि पानी आउनु थाल्यो नि त। बिजोक चाहिँ त्यता पो भयो त फेरि। ला हो, पानी त आइगयो नि। टमाटर टिप्दा टिप्दै 20 केजी टमाटर टिप्नु पर्ने, टिप्नु पनि नदिने रहेछ क्या हो। आउनु सुरु भइगयो पानी चाहिँ पुरै कालो भएर पानी आउनु थाल्यो। टमाटर चाहिँ टिप्दा टिप्दै लु सिम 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 आउँछ, त्यहाँदेखि चाहिँ फेरि ठुलो आउनु सुरु हुन्छ नि त। बर्खामा चाहिँ काम गर्नु चाहिँ यही पिर हुन्छ, एकैछिनमा पानी आइहाल्छ। 20 केजी चाहिँ अलिक पुगेको जस्तो लागेको छैन मलाई, माथि गएर अलिक टिप्छु। लिएर आउँदा आउँदै पानीले चाहिँ भिजाइगयो नि त, कट्टाङटुङ पानी आइगयो। एक साथ त भिजाइगयो नि। के जोडले आयो नि त पानी पनि, हैट, कट्टाङटुङ पानी आएर त भिजाइ त गयो। आम्मा, गलायो पनि। घरमा लिएर आएँ, घरमा जस्तो आयो त्यस्तै फेरि पानी रह्यो, टङटङ आयो एकछिन। आज पनि पानीले चाहिँ बिजोकै बनाउने रहेछ लु। आएको आएकै छ पानी चाहिँ, सर सर गरेर कम्ती कम्ती भए पनि आइरहेछ हौ। मैले टमाटर सबै पुसेर चाहिँ रेडी गरिदिइरहेको छु, यहाँनिर छोपिरहेको छु। भने पनि मौसम त्यस्तै भयो हौ, बाबा भाइ परेर खेलिरहेको छ। यस्तै दिनभरि नै मौसम चाहिँ बिग्रेरै गयो भनौँ न। ल आज पनि दिनभरि पानी चाहिँ परेरै गयो है, दिउँसो चाहिँ राम्रो भएन आज पनि है। अनि यस्तै छ भिडियोहरू पनि है, पानी झरीको अब त्यस्तै हुन्छ है। र यति भन्दै आजको भिडियो पनि यहीँ समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।